म हजुरहरूकै गोरेको छोरा तारे। अनि I hope सबैहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु। अनि आज भनेको चाहिँ नि गोरेको छोरा तारे चाहिँ सो फाइनली गोरेको छोरा तारे भ्लगिङ सँगसँगै अरू धेरै कुराहरू गर्छ क्या। आज फेरि भ्यू चाहिँ दामी भइदिइरहेको छ चट्टसँगले। म चाहिँ घरबाट निक्लिसकेर बाहिर निक्लिसकेको छु र भ्यू चाहिँ दामी भइदिएको छ आजको चाहिँ है। फेरि हरियाली वनपाखा अनि डाँडाकाँडा अनि मकै बारीहरू पनि, अब चाहिँ मकैहरू पनि उयो हुन थाल्यो। तर अस्तिको असिना पानीले चाहिँ मकैहरू चाहिँ सो लडाइदिएको छ। अनि ऊ तल चाहिँ वस्तुहरू कराउँदैछ। अनि सो है म चाहिँ होइन गाउँको भ्यू सँगसँगै अब अगाडि बढ्दै काम गर्नु भनेर निक्लेँ। कति होइन मेला बजार यताउति मात्रै घुमेको मात्रै भ्लग बनाउनु, कहिलेकाहीँ त मेरो गाउँको नि भ्लग बनाउनु पऱ्यो नि त। अनि केटाहरू चाहिँ पछाडि आउँदैछ काम गर्नु भनेर। भेना के छ, काममा नजानु? ए, ल ल ल। यो चाहिँ भेनाको घर, दिदीको घर। यहाँको भ्लग भिडियोहरू चाहिँ प्रायः आइरहेको होला। मैले भिडियोहरू नि बनाउँछु यो घरमा चाहिँ, प्रायः आफ्नै घर हो नि त यो त। लगभग काम गर्न टाइम पनि भइसक्यो। अनि यता चाहिँ भाउजूले घाँस लिएर आउनु, भाउजू घाँस लिएर आउनुभयो?
हजुर। अँ भाइ।
ल ल, भाउजूहरूसँग नि यसो जिस्किनु पऱ्यो नि त होइन। अब गाउँको यसो भने कि भाउजूहरू, अनि भाउजूहरूसँग नि यसो जिस्किनु मेलो है, अरूभन्दा नि बाटो कटाउने मेलो। र सो होइन यहाँ भनेको चाहिँ हाम्रो खोल्सीमा चाहिँ यहाँ गाडीहरू जाने अप्ठ्यारो बाटो भएर चाहिँ यसपालि चाहिँ थोरै बजेट परेर भने यहाँ काम चाहिँ बनिँदैछ। त्यही भएर चाहिँ काकाहरू चाहिँ काम गर्नुहुँदैछ। यहाँ पनि थोरै बजेट परेर चाहिँ काम गर्नुहुँदैछ। यो खोल्सीमा चाहिँ बाटो सहज होस्, बाटोमा केही राम्रो होस्। अब लाग्न लाग्यो नि त बर्खा यहाँ, त्यही भएर बर्खामा चाहिँ ओभरै हाम्रो बाटो लास्टै बिग्रेको हुन्छ क्या। यो बाटोमा चाहिँ गाडीहरू केही कुद्नै सम्भवै छैन। त्यही भएर चाहिँ यो गोरेटो बाटोलाई, मूल बाटोलाई चाहिँ हल्का हल्का उयो गर्दैछौँ। र हामी चाहिँ अरू केही नगरे भ्यूहरू हेर्दैछौँ है। र ऊ पारि देखिएको यतापट्टि यो बाँसघारीपट्टि यता देखिएको चाहिँ यो लुम्दे जालापा, उता पाटी गाउँ हुँदै जान्छ। अनि यो पारिको देखिएको चाहिँ इलाम हो, मङ्गलबारे। अनि यता भनेको चाहिँ अहिले चाहिँ हामी फुइतबामा काममा हिँड्नुभयो।
कता हो सर?
काममै हो। सो उहाँ अङ्कलहरू चाहिँ होइन त्यहाँ जुन खोल्सीमा काम बन्दै थियो यहाँ चाहिँ वडा वडाको उयो गरेर भेलाहरू गरेर टक्क टक्क काम लाउने, सबै ठाउँको मान्छेहरूलाई चाहिँ काम लाउने उयो चलिरहेछ। त्यहाँको चाहिँ फेरि कामको चाहिँ अध्यक्ष चाहिँ मेरै बुबा हुनुहुन्छ क्या। र सो म चाहिँ मेरो काम गर्ने ठाउँ पनि आइपुग्न लागेँ। मैले पहिला भिडियोमा पनि भनेको थिएँ होला सायद लगभग होइन, यो ठाउँमा चाहिँ बाटो अलिक उयो छ। यो फेरि चोक हो होइन, चोकमा चाहिँ थोरै बाटो अप्ठ्यारो भएकोले चाहिँ यहाँ चाहिँ बाटो निर्माण गर्ने चाहिँ साँघुरो भएकोले बनाउने भनेर चल्दै थियो। अनि अब काम गर्नु चाहिँ हामी लगभग आइपुग्यौँ। केटाहरू पनि छ पछाडि पछाडि आउँदैछ। र बाटोको हालत यस्तो छ है। र सो यहाँ हाम्रो केटाहरू चाहिँ बिहानदेखि काम गरिरहेको छ क्या। ल फाइनली कुलो निर्माण हुँदैछ। केटाहरू काम गर्दैछ। के छ अङ्कल, काम गरिँदैछ? तेर्सेली मेला जानुभन्दा अगाडि चाहिँ हामी यहाँ काम पनि गर्दै थियौँ, राति मात्रै गयौँ मेला। र फाइनली बाटो चाहिँ बनाउँदैछौँ। र भयो भने म तपाईँहरूलाई चाहिँ यो ठाउँमा साँघुरो बाटो भएको ठाउँमा बाटो फराकिलो, सायद यो बनाइसक्दा चाहिँ ठुलो हुन्छ होला बाटो। यो बाटो बन्ने छ, बनाउँदैछौँ नालीहरू बनाएर। यता तल पनि वालसाल लाउने काम चलिरहेको छ। र फाइनली काम चाहिँ अब गर्न थालेर लाग्नुपर्छ। काममा आएपछि भ्लगिङ सँगसँगै काम त गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ म काम गरेको भिडियो नि आउनेछ।